गतिशीलताका साथ अगाडि बढिरहेको छ। ऊर्जा शक्तिको जागृत गरेर दैवी शक्ति भएको छ। प्लिज त्यहाँबाट उठाएर यसको देब्रे राखिदिनु होला। बहिनी दाजुभाइहरूले, साना भाइ बहिनीहरूले त्यहाँबाट उठाएर यो मञ्चको देब्रेपट्टि जुन चौरी छ गइरहेका छौँ। यस्तो विश्व जहाँ हरेकले अर्कोलाई आपसी भाइचारा, प्रेम, अयम निज परो बेति गणना लघु चेतसाम उदार चरिता to those with liberal mindset. योगले त जोड्ने नै हो मित्रहरू। अब हामी उस्तै उस्तै बन्छ हाम्रो यो जिन्दगानी। जुत्ता चप्पल उठाएर यो मञ्चको देब्रेपट्टि होस्, सुरम्य होस् र पानोरमिक सुन्दर दृश्य। सबैजना बस्दिनु होला पंक्तिबद्ध भएर। साथीहरूलाई सायद यो क्यामेरा पनि अटोमा राख्न मिल्छ होला, राखिदिनु भयो।
र यहाँहरूको एरेन्जमेन्टको कुराहरूको विषयमा त्यहाँ ढिलाइ हुन सक्छ। यहाँहरूले मोबाइलमा रहनेछ। त्यस पछाडि विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको उपस्थित रहनेछ। यसमा पनि यहाँहरूको उपस्थिति रहनेछ। त्यसै गरी आज दिउँसो राष्ट्रिय सभागृहमा नेकपा एमालेका।
यो खुला चौरीमा बडा हार्दिकताका साथ बसिदिनु होला। धरतीको सान्निध्यले हाम्रो अन्तर्राष्ट्रिय योग दिवस मूल समारोह समिति, शिक्षा मन्त्रालय र व्यवस्थापन सहकार्य विद्वान विदुषीहरू यहाँ भेला हुनुभयो। योगीजी हुनुहुन्छ, क्षितिज बाराकोटीजी हुनुहुन्छ। हामीसँग माननीय शिक्षा मन्त्रीज्यू उहाँको लागि प्रस्थान गरिसक्नु भएको छ र चाँडै हामी सम्मान्य प्रधान हामी साथ साथमा मनाउनेछौँ। यो हामी सबै यो प्रतीक्षामा छौँ र आज यो सौभाग्य हो। सन्देश दिँदैछौँ हामी।
योग दिवस Yoga for self and society अर्थात् स्वयं र समाजका लागि योग भन्ने आदर्श वाक्य विश्वविद्यालयहरूमा, विद्यालयहरूमा र विभिन्न योगका क्रियाशील संस्था अवस्था गरे अनुरूप।
सदमिद्वृधे आसन्नप्रायो वो रक्षितारो देवे देवे देवातान् देवाना गुरातिरभिनो निवर्ते दिमापयन् देवा तान् पोद्भयानि वेदा होमागो सोममस्विना सरस्वती आनन्दजगतस्तस्तु कसपतिं धियञ्जिन्वमवसे होमहे।
यसलाई माया गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू साथी सम्माननीय प्रधानमन्त्रीज्यू यहाँबाट हिँड्नै पर्ने भन्ने भएकोले उहाँको अत्यन्त कार्यव्यस्तताको कारणले यहाँबाट हिँड्नै पर्ने अवस्था आएको छ, जानकारी प्राप्त भएको छ र उहाँको सहभागिताको लागि हार्दिक आभार प्रकट गर्दै सम्माननीय प्रधानमन्त्रीजीको बिदाईमा करतल।
Yoga for self and society भन्ने आदर्श वाक्यका साथ संसारभरि मनाउन लागि विश्व योग दिवस 2024 को सुखद अवसरमा देशभित्र र बाहिर रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा सुस्वास्थ्य, खुसी, आरोग्य र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 2014 डिसेम्बर 11 का दिन पारित प्रस्ताव अनुसार सन् 2015 देखि प्रत्येक वर्ष जुन 21 तारिकलाई हामीले संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतमा विश्व योग दिवस भव्यतापूर्वक मनाउँदै आइरहेका छौँ। भर्खरै सम्माननीय राष्ट्रपतिजीले आफ्नो शुभकामना सन्देशमा भने जस्तै नेपालको ऐतिहासिक अध्ययन एवं हाम्रा योग गुरुहरू र अध्येताहरूका अनुसार नेपाल योगको आदिभूमि हो र यो योगको धरोहर पनि हो। नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको पाइन्छ। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा यहाँका पुराना भवन र सहरको निर्माणमा पनि योग र तन्त्रको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिन्छ।
मठ मन्दिर र मूर्तिकलामा होस् या चित्रकलामा, पौभा चित्र अर्थात् थानका सबैतिर योगको नै प्रभाव देखिन्छ। ढुङ्गेधारा, कुवा, इनार, राजकुलका निर्माणमा पनि योग र तन्त्रको ज्ञानलाई प्रयोग गरेको अहिले पनि हामीले देख्न सकिन्छ। नेपालमा बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको विशेषता र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति हो भनेर स्पष्टसँग भन्न सकिन्छ। त्यसैले योग नेपालकै अमूल्य निधि हो। प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो। योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरकै अध्येताहरूका लागि पनि नेपाल विश्वकै मूल गन्तव्य स्थल हो। हामीले परिकल्पना गरेको योगमाया आयुर्वेद विश्वविद्यालयले भविष्यमा विश्वस्तरीय विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राज्ञिक नेतृत्व गर्ने मैले विश्वास लिएको छु। योग शारीरिक अभ्यास मात्रै पक्कै पनि होइन। यो निश्चित विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली र जीवन पद्धति हो। स्वस्थकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन योगले ठुलो सहयोग पुर्याउँछ। शरीरलाई स्वस्थ र फुर्तिलो बनाउने तथा मनलाई स्वच्छ र शान्त बनाउने सर्वोत्तम उपायका रूपमा योगलाई लिइएको छ। नियमित योग अभ्यासबाट व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनुको साथै व्यक्ति तनावमुक्त भई कार्यक्षमतामा वृद्धि हुने, रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि हुने, व्यक्तिमा सकारात्मक सोचको विकास हुने, व्यक्तिमा अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने, आत्मज्ञान प्राप्ति र आत्मप्रेरणा हासिल भई काममा प्रभावकारिता आउने लगायतका सकारात्मक गुणको विकास पनि योगबाट नै हुने गर्दछ। आजको विश्व र नेपाली समाजमा केही अराजकताका, केही विसङ्गतिका जे चिजहरू देखिएका छन्, तिनको समाधानको सर्वोत्तम उपाय मध्ये योग अभ्यास नै हो भन्न सकिन्छ। तनावमुक्त शान्त मन र रोगमुक्त स्वस्थ शरीर विकासमा योगको महत्त्वपूर्ण भूमिका छ। योग र ध्यानका अभ्यासहरूबाट व्यक्तिमा नसर्ने रोगहरूको रोकथाम, उपचार र पुनर्स्थापनाका लागि महत्त्वपूर्ण योगदान पुग्दछ। नेपाल योग पर्यटनका निम्ति अत्यन्त सम्भावना भएको देश पनि हो। तसर्थ हामीले योगको विश्वव्यापीकरणमा जोड दिनुपर्ने आवश्यकता छ। यस दिशामा योजनाबद्ध पहलका निम्ति म योगका सबै अभियन्ताहरू र योग गुरुहरूमा विशेष रूपले हार्दिक अपिल गर्न चाहन्छु। विश्व योग दिवस सन् 2024 कार्यक्रमलाई देशभर सञ्चालन गरेर सकारात्मक ऊर्जा र जागरण पैदा गर्न क्रियाशील तिनै तहका सरकार र सामाजिक सङ्घ संस्था लगायत सम्पूर्ण योगको महत्त्वलाई आत्मसात गरेर यो प्रक्रियामा सहभागीप्रति हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।